नमस्ते। आज हामी कार्ल मार्क्सको पूँजीको त्यो सरलीकृत अध्ययनको चौथो भागमा केन्द्रित छौँ।
हो, हामी चौथो भाग हेर्दैछौँ।
हाम्रो स्रोत त यही अध्ययन भइहाल्यो। अनि आजको हाम्रो खोजी भनौँ न के हो भने यो पूँजीवाद जुन आज हाम्रो जीवनको अभिन्न अङ्ग जस्तो लाग्छ, यसको जरा कहाँनिर छ त? मार्क्सले यसको जन्म, त्यो अलि हिंसात्मक र नाटकीय जन्म अनि विस्तारलाई कसरी व्याख्या गरेका छन्, त्यसमा जाउँ है त।
एकदम। आज हामी मार्क्सको विश्लेषणलाई नै अलिक खोतल्नेछौँ। कसरी सामन्ती व्यवस्थाबाट पुँजीवाद आयो, हैन?
हो।
कसरी समाजको ठूलो हिस्सा, त्यो जनसङ्ख्या आफ्नो जमिनबाट, आफ्नो रोजीरोटीबाट वञ्चित भयो।
अँ अँ
अनि कसरी यी दुई वर्ग बने, मजदुर, जसलाई मार्क्स सर्वहारा भन्छन्, र मालिक, यानि कि पुँजीपति वर्ग।
हो। हो, ती वर्गहरू।
र यो व्यवस्था कसरी फैलियो त संसारभरि, खास गरी औपनिवेशीकरण मार्फत। उहाँको मुख्य तर्क के हो भने उत्पादनका साधन जस्तै औजार, जमिन, कारखाना, यिनीहरूमा परिवर्तन आउँदा समाज नै बदलिन्छ।
ए, भनेपछि उत्पादनका साधन नै मुख्य हुन्।
हो, सामाजिक सम्बन्धहरू बदलिन्छन्।
त्यसो भए सुरु गरौँ न त पुँजीवादको त्यो आदिम भनौँ या सुरुवाती जग, त्यसबाटै सुरु गरौँ। मार्क्सले यसलाई आदिम सञ्चय भनेका छन्, होइन?
हो, आदिम सञ्चय।
यो के हो खासमा? यो सामान्य हामीले पैसा जम्मा गर्नुभन्दा कसरी फरक भयो त?
यो महत्त्वपूर्ण प्रश्न हो एकदम। मार्क्स के भन्नुहुन्छ भने पुँजीवाद आउनु अघि धन त थियो, होइन, तर त्यो पुँजी थिएन।
ए, धन र पुँजी फरक।
हो, मतलब त्यो धनले फेरि अरू धन कमाउने एउटा औजारको रूप लिएको थिएन के।
अँ अँ
समाज बढीजसो भनौँ न प्राकृतिक स्रोतमा निर्भर थियो।
अलि असङ्गठित थियो।
हो। पछि त्यो शिकार युगतिर जाँदा सिप र शक्तिको आधारमा नेतृत्व आयो। बिस्तारै शक्तिशालीले स्रोतहरू कब्जा गर्दै गए अनि समाज बलियो र कमजोरमा बाँडियो।
ए, त्यहीँबाट सुरु भयो विभाजन।
हो, त्यही धन जम्मा गर्ने प्रवृत्ति नै पछि गएर पुँजीवादी सञ्चयको भनौँ न आधार बन्यो।
त यो आदिम सञ्चयको प्रक्रिया त्यति सजिलो शान्तिपूर्ण त थिएन होला नि। मार्क्सले त यसलाई निकै हिंसात्मक भनेका छन् जस्तो लाग्छ।
हो, एकदम। मार्क्सको विश्लेषणमा यो एकदमै क्रूर, एकदमै हिंसात्मक प्रक्रिया थियो। उहाँ के भन्नुहुन्छ भने आदिम सञ्चय भनेको खासमा के हो त भन्दा उत्पादक वर्गलाई, जस्तै किसान, कारीगर, उनीहरूलाई चाहिँ उनीहरूको उत्पादनको साधनबाट, जस्तै जमिन भयो, औजार भयो, त्यसबाट बलजबर्दी, मतलब खोसेर अलग गर्नु हो।
ए, बलजबर्दी नै।
हो, यो भनेको मुठीभर मान्छेले धेरै मान्छेलाई लुटेर उनीहरूको जीविका खोसेर त्यसरी पुँजी जम्मा गर्ने प्रक्रिया थियो क्या। पश्चिममा युरोपतिर यो 15औं 16औं शताब्दीतिर एकदम तीव्र भयो, जब त्यो वैज्ञानिक ज्ञान आयो, मेसिनहरू आए अनि धन साँच्चीकै पुँजीमा बदलियो।
ए, प्रविधिले गर्दा।
हो। एसियामा चाहिँ यो अलि पछि भयो, 17औं शताब्दीतिर मात्र सुरु भयो भन्नुहुन्छ उहाँ।
अनि यही बेलातिर त युरोपमा त्यो जनवाद, व्यक्ति स्वतन्त्रता जस्ता विचारहरू पनि आएका थिए नि, होइन र? त्यसलाई चाहिँ मार्क्सले कसरी हेर्छन्? त्यसले केही असर गर्यो?
मार्क्सको विचारमा यी बौद्धिक आन्दोलनहरूले पनि एक किसिमले भन्दा पुँजीवादलाई सहयोगै पुर्यायो।
ए हो र? कसरी?
जस्तो व्यक्ति स्वतन्त्रताको नाराले मान्छेलाई त्यो पुरानो परम्परागत समुदायबाट अलि अलग त गर्यो, होइन? अनि त्यसले उपभोक्तावादी संस्कृतिलाई बढावा दियो, जुन चाहिँ पुँजीवाद फस्टाउनका लागि एकदम मलिलो जमिन जस्तो भयो कि।
ए, उपभोक्तावाद र पुँजीवाद जोडिए।
हो, जोडिन पुग्यो।
अब त्यो जमिनबाट अलग गर्ने प्रक्रियामा अलि गहिरिएर जाउँ न। युरोपमा खास गरी बेलायततिर किसानहरूलाई कसरी उनीहरूको जमिनबाट निकालियो त? यो त निकै ठूलो उथलपुथल भएको हुनुपर्छ है।
निश्चित रूपमा एकदम ठूलो उथलपुथल थियो त्यो। यो 15औं शताब्दीको अन्त्यतिर सुरु भयो। बेलायतमा कस्तो थियो भने जमिन खासमा राजाको हुन्थ्यो अनि सामन्तहरूले त्यसको व्यवस्था गर्थे।
अँ अँ
तर 14औं शताब्दीदेखि नै किसानहरूको अधिकार अलिअलि खोसिन थालिसकेको थियो। धेरैजसो किसान त सामन्तको जमिन कमाउँथे, उनीहरूको जीवन नै सामन्तको निगाहमा चल्थ्यो। अरू मजदुरहरू पनि थिए, उनीहरूको अवस्था पनि लगभग बन्धुवा जस्तै थियो। सानो घर, अलिकति जमिन पाउने, तर पुरै सामन्तको अधीनमा।
तर 15औं शताब्दीपछि चाहिँ के त्यस्तो भयो जसले यो प्रक्रियालाई यति तीव्र बनायो त? केही खास कारण थियो?
दुईवटा मुख्य कुरा देख्नुहुन्छ मार्क्सले। पहिलो, कपडा उद्योगको विस्तार।
कपडा उद्योग।
हो, ऊन र कपासको माग ह्वात्तै बढ्यो के।
ए।
अनि यसबाट पैसा कमाएका सामन्तहरू झन लोभी भए। उनीहरूले किसानले वर्षौंदेखि खनजोत गरेर बनाएको जमिन धमाधम आफ्नो कब्जामा लिन थाले। जमिन अब जीविकाको आधार मात्र रहेन, त्यो त नाफा कमाउने सम्पत्ति बन्यो।
ए, जमिन नै सम्पत्ति भयो।
हो।
अनि दोस्रो कुरा नि?
दोस्रो भयो यान्त्रिकीकरण। मेसिनहरू आए।
ए, मेसिन।
कपडा उद्योगमा सफल भएका मेसिनहरू कृषिमा पनि भित्रिए। ठूला ठूला मेसिनले थोरै मान्छेबाट धेरै खेती गर्न सकिने भयो। यसले त लाखौं मान्छेलाई बेरोजगार बनायो नि। खेतमा काम गर्ने किसान मात्र होइन, कपडा बुन्ने, रंगाउने कारिगरहरू पनि। भूसामन्तहरूले खेतलाई ठूलठूला फार्ममा बदले, साना किसानलाई निकाले।
हो र?
16औं शताब्दीमा ऊनको माग अझै बढ्दा त झन किसानका झुपडीहरू भत्काएर उनीहरूको जमिन खोसेर भेडा चराउने ठूलठूला चरणहरू बनाइयो। कारखाना बनाउन पनि खेतीयोग्य जमिनै हडपियो।
बाप्रे, यो त श्रमिकहरूको लागि त एकदमै भयानक अवस्था सिर्जना भयो होला। पहिले आफ्नै साधनले, आफ्नै सिपले काम गर्ने सम्मानित किसान वा कारिगर एकाएक भूमिहीन, साधनहीन भए अनि तिनै जमिनदारको कारखानामा काम गर्न बाध्य भए, होइन त?
हो नि। एकदमै, अवस्था त्यस्तै भयो। 17औं शताब्दीसम्म आइपुग्दा सामन्तहरू झन शक्तिशाली भए। उनीहरूलाई धर्मको, राजनीतिको सबैको आड थियो। बेरोजगारी चरम थियो। अनि जमिनदारहरूले त मनपरी ज्यालामा काम लगाउने, शोषण गर्ने मौका पाए नि। घेरा भनेर ठूला फार्म र कारखाना बने। त्यहाँ मजदुरलाई भनौँ न दास जस्तै राखियो। पुरै परिवार, केटाकेटी समेत काम गर्थे। बदलामा मुस्किलले पेट पाल्ने खाना र लगाउने कपडा मात्र।
खाना लाउन मात्रै?
हो। उनीहरूलाई बस्ने ठाउँ दिनुको उद्देश्य पनि के थियो भने नयाँ पुस्ताका सस्तो मजदुर तयार पार्नु थियो रे।
हे भगवान! एकातिर यस्तो चरम शोषण, अर्कोतिर जमिनदारहरूको विलासिता बढ्दै गयो होला। सरकारले केही गरेन, हेरेन।
मार्क्सका अनुसार सरकार जमिनदारकै पक्षमा थियो। 18औं शताब्दीमा त ब्रिटिस संसदले कानून नै बनाएर जमिनदारले हडपेको जमिनलाई उनीहरूको निजी सम्पत्ति घोषणा गरिदियो। उनीहरूलाई मनपरी गर्ने कानूनी अधिकारै दियो।
ए, कानुनी उनीहरूको पक्षमा?
हो। जर्मनी जस्ता ठाउँमा त खेतीयोग्य जमिनलाई शिकार खेल्ने ठाउँ बनाउँदा भयानक अनिकाल समेत परेको थियो रे।
उफ, यही प्रक्रियाले नै त्यो सर्वहारा वर्ग जन्मायो, होइन त? जमिन खोसियो, उत्पादनका साधन खोसियो, अनि मानिस काम खोज्दै भौतारिन बाध्य भए।
हो, मार्क्सको विश्लेषण ठ्याक्कै त्यही हो। कृषि अब उद्योग जस्तो बन्यो, मेसिनले खेती हुन थाल्यो। भूमिहीन किसान अब ज्यालामा काम गर्न बाध्य भए। यही विशाल असंगठित, आफ्नो श्रम बेच्नु बाहेक अरू केही विकल्प नभएको वर्ग नै सर्वहारा थियो।
अनि कारिगरहरू नि?
हातले सामान बनाउने कारिगरहरू पनि मेसिन आएपछि बेरोजगार भए। उनीहरू पनि कारखानातिरै धकेलिन बाध्य भए र उनीहरूलाई नियन्त्रणमा राख्न पुँजीपति समर्थित सरकारले अनुशासनको नाममा कडाभन्दा कडा कानून बनाएर मजदुरको नैसर्गिक अधिकार समेत खोसियो।
यो कृषिमा भएको यत्रो उथलपुथलले समग्र उद्योग र अर्थतन्त्रलाई चाहिँ कसरी प्रभाव पार्यो त? के यसले पुँजीवादलाई झन बलियो बनायो कि कसो?
निश्चित रूपमा यसले पुँजीवादलाई एकदमै बलियो बनायो। किसानलाई जमिनबाट निकाल्दा युरोपभरि बेरोजगारी त ह्वात्तै बढ्यो, होइन? तर यसले पुँजीपति वर्गलाई दुई किसिमले फाइदा पुर्यायो। पहिलो, कारखानाका लागि चाहिने सस्तो श्रम शक्तिको एकदमै ठूलो भण्डार तयार भयो। मेसिनले काम घटाए पनि बेरोजगारको सङ्ख्या यति धेरै थियो कि पुँजीपतिले एकदमै कम ज्यालामा मजदुर पाउन सक्थे।
ए, सस्तो श्रम।
हो।
अनि दोस्रो फाइदा?
दोस्रो, घरेलु बजार विस्तार भयो।
बजार विस्तार कसरी?
पहिले किसानले धेरै कुरा आफै बनाउँथे नि, होइन? वा गाउँमै साटासाट गर्थे। अब उनीहरू भूमिहीन भएपछि हरेक सानोभन्दा सानो कुरा पनि बजारबाट किन्न बाध्य भए।
ए, हो त है।
यसले पुँजीपतिले उत्पादन गरेका सामानको बिक्री ह्वात्तै बढायो। यो उनीहरूका लागि त दोहोरो फाइदा भयो, एकातिर सस्तो श्रम, अर्कोतिर बढेको बजार। कस्तो विडम्बना हेर्नुहोस् न। पहिले समाजलाई खुवाउने किसान अब आफ्नै पेट पाल्न तिनै मान्छेमा निर्भर भए जसले उनीहरूको जमिन खोसेर मसिन लगाएको थियो।
साँच्चीकै विडम्बनापूर्ण। तर यो सबै यत्तिकै चुपचाप त पक्कै भएन होला। जमिन खोसिँदा, यस्तो शोषण हुँदा मानिसले विद्रोह गरेनन् होला त? अनि यो बुर्जुवा वर्गको उदय कसरी भयो भन्ने कुरा पनि छ नि।
विद्रोह नभएको होइन, पक्कै भयो। तर कानून, शक्ति सबै भूसामन्तको पक्षमा थियो। चुनाव हुने देशहरूमा पनि निश्चित जमिन हुनेले मात्र भाग लिन पाउने खालको कुलीनतन्त्र थियो।
ए।
मार्क्स भन्नुहुन्छ, पहिले उत्पादन आवश्यकतामा आधारित थियो, नाफामा केन्द्रित थिएन। कारिगरहरू सम्मानित थिए। तर मसिन आएपछि यो प्रणाली टिक्न सकेन। यो सँगै प्राविधिक सिप हुन भएका दक्ष कामदारको माग बढ्यो। उनीहरूले अलि राम्रो तलब पाए, व्यवस्थापनको नजिक भए। यसले श्रमिकभित्रै पनि एउटा असमानता ल्यायो।
अनि यही दक्ष, अलि शिक्षित, व्यवस्थापन नजिकको वर्ग नै बुर्जुवा हो त? मार्क्सले कसरी चिनाउँछन्?
मार्क्सले यो संक्रमणकाललाई, मतलब सामन्तवादबाट पुँजीवाद जाँदाको समयलाई बुर्जुवा वा पुँजीवादी वर्गको उदय मानेका छन्। तर यो शब्दलाई अलि फराकिलो अर्थमा पनि प्रयोग गर्नुहुन्छ। जस्तो पछि अध्याय 26मा उहाँ पुँजीपति किसानको कुरा गर्नुहुन्छ, ती किसान जसले अवसर छोपे, यान्त्रिकीकरण अपनाए, पुँजी जम्मा गरे र साना किसानलाई विस्थापित गरे।
ए, किसानहरू मध्येबाटै पनि?
हो। अनि बुर्जुवालाई त्यो बौद्धिक आधुनिक शिक्षा पाएको, प्राविधिक सिप भएको वर्गको रूपमा पनि चित्रण गर्छन्, जो सर्वहाराकै हिस्सा भए पनि पुँजीपति वर्गको हितलाई प्रभाव पार्न सक्ने अवस्थामा थियो। यिनीहरू अलि अवसरवादी जस्ता पनि देखिए, कहिले मजदुरको पक्ष लिने, कहिले पुँजीपतिको हितैषी भन्ने।
यो त निकै जटिल सामाजिक संरचना देखियो है। अनि शोषणका नयाँ तरिकाहरू पनि आए होलान् नि त?
हो नि, पक्कै आए। जस्तै पुँजीपति किसानले एकदमै न्यूनतम ज्यालामा नोकर राख्न पाउने नियम बन्यो। मुद्रास्फीति बढ्दा पनि पुँजीपतिले पुरानो कम दरमा ज्याला दिएर मजदुरको वास्तविक आम्दानी घटाइदिए।
छ्या।
ज्याला घट्नु र जमिनदारलाई तिर्ने भाडा कम हुनु, यी दुवैको फाइदा पुँजीपति किसानले उठाए। उनीहरूले मजदुर शोषण र सरकारी सुविधा दुवैबाट लाभ लिए। बिस्तारै परम्परागत जमिनदारको ठाउँ यस्तै पुँजीवादी किसानले लिन थाले।
दासप्रथाको कुरा पनि थियो नि?
हो, दासप्रथा विरुद्ध आवाज त उठ्यो, मानवतावादी विचारकहरूले समर्थन पनि गरे, धेरै देशमा प्रतिबन्धित पनि भयो। तर 17औं शताब्दीका नागरिक अधिकारका नियमहरू पनि हेर्दा राम्रा देखिए पनि खासमा धनीकै हितमा थिए र श्रम शोषणलाई नै बल पुर्याउँथे। अनुशासनका नियम त यति कडा थिए, थोमस मोरको उदाहरण छ नि, 16 शताब्दीमा इङ्ल्यान्डमा 72,000 मानिसलाई चोरीको आरोपमा मृत्युदण्ड दिएको थियो रे।
72,000।
हो, अब त्यसमा कति निर्दोष थिए होलान्। यस्तो निरङ्कुशता भएपछि त विरोध हुनु स्वाभाविक थियो।
त्यसो भए मानिस कारखानातिर किन आकर्षित भए त? यति धेरै शोषण, यस्तो कडा नियम हुँदा हुँदै पनि?
सायद एउटा कारण त्यो सामन्ती अत्याचारबाट मुक्तिको झिनो आशा होला। अर्को विकल्प नै थिएन, धेरैका लागि अरू उपाय नै थिएन। तर कारखानामा पुगेपछि के थाहा भयो भने त्यहाँ त श्रमलाई एउटा वस्तु जस्तो मानिन्थ्यो, सस्तोमा किन्ने, प्रयोग गर्ने, काम सकेपछि फाल्ने। श्रमिकको मानवीय आवश्यकता, उनीहरूको सपना, त्यसको कुनै मतलब थिएन। यान्त्रिकीकरण बढ्दै जाँदा यो प्रवृत्ति झन फैलियो अनि आक्रोश पनि बढ्दै गयो, जसलाई पछि दार्शनिक र बुद्धिजीवीहरूले अझ उचाले।
अब अलिकति औद्योगिक पुँजीवादको जन्म र विस्तार कसरी भयो भन्नेमा केन्द्रित हौँ न त। यो अध्याय 28को कुरा हो क्यारे, मार्क्सले यसलाई कसरी हेर्छन्?
हो, मार्क्सको विश्लेषणमा यो औद्योगिक पुँजीवाद जमिनदारी व्यवस्थाकै भनौँ न खरानीमा उम्रिएको हो। किसानबाट खोसिएको जमिन र परम्परागत उद्यमबाट निकालिएका श्रमिक नै यसका आधार बने। अधिकांश श्रमिकसँग त ती पुँजीवादी कारखानामा शरण लिनुबाहेक अरू विकल्पै थिएन। केही साना उद्यमीहरूले यान्त्रिकीकरण अपनाएर सफल पनि भए, तर उनीहरूसँग स्रोत र सरकारी संरक्षणको कमी थियो। ठूला उद्योगपतिसँग प्रतिस्पर्धा गर्न गाह्रो भयो।
अनि ठूला उद्योगपतिले चाहिँ आफ्नो एकाधिकार कसरी कायम गरे त? उनीहरू कसरी यति शक्तिशाली भए?
उनीहरूसँग स्रोत, प्रविधि, अनुभव त थियो नि, होइन? त्यसमाथि उनीहरूले राजनीतिक शक्तिसँग गठबन्धन गरे। जस्तो 18औं शताब्दीको त्यो ब्रिटिस राष्ट्रिय ऋण कोष भयो, कर प्रणाली भयो, यी सबै व्यवस्थाहरू घुमाई फिराई पुँजीपतिलाई नै फाइदा पुग्ने गरी बनाइए।
एक नीति नै उनीहरूको पक्षमा।
हो, विकासको नारा दिए पनि यी व्यवस्थाहरू खासमा श्रम विरोधी थिए। बालमजदुरको त खुलेआम शोषण हुन्थ्यो। नाफा नै सबभन्दा ठूलो नैतिकता बन्यो। कतिसम्म भने 1769-70मा युरोपमा ठूलो अनिकाल पर्यो नि, त्यति बेला पनि पुँजीपतिले अन्न जम्मा गरेर, जम्माखोरी गरेर नाफा कमाए रे।
अनिकालमा पनि नाफा।
हो, पुराना मूल्य मान्यता सब धराशायी भए।
मार्क्सले श्रमिकलाई कसरी नियन्त्रण गरियो भन्ने बारे के भन्छन्? श्रमिक त शक्तिशाली हुन्छन् भन्छन् उनी, होइन?
हो, मार्क्स भन्छन् श्रमिक नै शक्तिको असली केन्द्र हुन्। तर उनीहरूलाई नियन्त्रण गर्न अनेक उपाय अपनाइयो। जस्तो उनीहरूलाई सङ्गठित हुन दिइयो, तर युनियन मार्फत ऋण लिन संयुक्त स्टक कम्पनी खोल्न प्रेरित गरियो।
ए, त्यो त राम्रै जस्तो सुनिन्छ नि।
सुन्दा राम्रो, तर मार्क्स भन्छन् यो सबै विकास र कल्याणको नाममा थियो, जसले अन्तत उनीहरूलाई पुँजीवादी प्रणालीमा झन गहिरो गरी अल्झायो। मानवाधिकार, लोकतन्त्र जस्ता संस्थाहरूले पनि राम्रो उद्देश्य राखे पनि अप्रत्यक्ष रूपमा पुँजीवादलाई नै बलियो बनायो।
अन्तर्राष्ट्रिय संस्थाहरूको भूमिका नि, ऋण दिने संस्थाहरू।
उनीहरूले ऋण दिए, तर ऋणको स्रोत गोप्य राखे अनि कारखानाको शोषणलाई नै बढावा दिए। आयकर तिर्नेलाई ऋण दिन सजिलो बनाइयो। पुँजीपतिले त पानी, बिजुली जस्ता अत्यावश्यक सेवालाई पनि व्यापार बनाएर नयाँ नाफाको स्रोत सिर्जना गरे। नयाँ प्रविधिले नयाँ माग त ल्यायो, तर हाम्रोतिरका नाई, धोबी, दर्जी, सिकर्मी, लोहार, सुनार जस्ता परम्परागत पेशाका लाखौं मानिस बेरोजगार भए। मार्क्सको निष्कर्ष के छ भने यो यस्तो जाल थियो जसमा मजदुर, कारीगर सबै फस्दै गए। पुँजीको त्यो भनौँ न रक्तपातपूर्ण पन्जाबाट कोही उम्कन सकेनन्।
यो पुँजीवादी सञ्चयको समग्र ऐतिहासिक प्रवृत्ति, हिस्टोरिकल टेन्डेन्सी चाहिँ के हो त? अध्याय 29, यसको अन्तिम परिणाम के हुन्छ? के मार्क्सले यसको अन्त्य देखेका थिए?
हो, मार्क्स निकै आशावादी थिए यसमा। उहाँको निष्कर्ष के थियो भने उत्पादनका साधन नै सामाजिक परिवर्तनको मुख्य चालक हुन् र यसको पछाडि त्यो सम्पत्ति थुपार्ने प्रवृत्ति छ। तर उहाँको भविष्यवाणी के थियो भने मजदुर वर्गले अन्तत पुँजीवादको यो शोषणकारी चरित्र बुझ्नेछन्, उनीहरू सङ्गठित हुनेछन् र क्रान्ति गर्नेछन्, जसले पुँजीवादको अन्त्य गर्नेछ।
ए, क्रान्तिबाट अन्त्य।
हो। उहाँ भन्नुहुन्छ आदिम सञ्चयको परिणाम के थियो त भन्दा उत्पादकलाई उनीहरूको आफ्नै श्रमले बनाएको व्यक्तिगत सम्पत्तिबाट वञ्चित गर्नु।
यहाँनिर अलिकति प्रश्न पारौँ न, मार्क्सले निजी सम्पत्तिबारे के भनेका छन्? उहाँ प्रुधों भन्ने अर्का विचारक थिए नि, जसले सम्पत्ति चोरी हो भनेका थिए। मार्क्स त्यससँग कतिको सहमत थिए?
मार्क्सले श्रमिकको आफ्नै श्रममा आधारित व्यक्तिगत सम्पत्ति, इन्डिभिजुअल प्रपर्टीको समर्थन गरेका थिए। जस्तै सानो कारिगरको औजार, किसानको आफ्नो सानो जमिन, यो राम्रो हो भन्थे।
ए, त्यो ठिक थियो।
हो, तर पुँजीवादले यसलाई नष्ट गर्यो र त्यसको ठाउँमा पुँजीवादी निजी सम्पत्ति, क्यापिटलिस्ट प्राइभेट प्रपर्टी स्थापना गर्यो, जुन चाहिँ अरूको श्रम शोषणमा आधारित हुन्छ र सम्पत्ति केही सीमित हातमा केन्द्रित गर्छ। यो पुँजीवादी सम्पत्ति झन झन विस्तार हुँदै जान्छ, सानातिना व्यक्तिगत सम्पत्तिलाई निल्दै जान्छ र श्रमिक शोषण यसको अनिवार्य हिस्सा बन्छ।
त्यसो भए पुँजीवादले आफ्नै चिहान खन्छ भन्ने मार्क्सको आशय हो?
हो, एक किसिमले भन्दा भस्मासुर जस्तै। मार्क्सको विश्वास के थियो भने पुँजीवादभित्रको त्यो श्रम असन्तुष्टि र आन्तरिक विरोधाभासहरू, जस्तै नाफादर घट्दै जाने प्रवृत्ति, जुन हामी पछि कुरा गर्नेछौँ, त्यसले नै यसलाई ध्वस्त पार्छ। यद्यपि पुँजीवादले श्रमिकलाई विभाजित राख्न धर्म, राष्ट्रियता, क्षेत्रीयता जस्ता अनेक कुरा प्रयोग गर्छ, तर मजदुरसँग के छ त भन्दा सङ्गठन छ, श्रमशक्ति छ, उत्पादन क्षमता छ। मार्क्स भन्छन् निष्कासन गर्नेलाई पनि निष्कासन गर्न सकिन्छ।
निकै शक्तिशाली भनाई। पुँजीवाद ढलेपछि चाहिँ कस्तो व्यवस्था आउँछ त? के पुरानै त्यो व्यक्तिगत सम्पत्तिको अवस्थामा फर्किने हो?
होइन। मार्क्सको परिकल्पना त्यो पुरानो व्यक्तिगत सम्पत्तिको पुनर्स्थापना होइन, बरु पुँजीवादी युगका उपलब्धिहरू जस्तै प्रविधि, ठूलो स्तरको उत्पादनलाई प्रयोग गर्दै सहयोगमा आधारित जमिन र उत्पादनका साधनमाथि सामूहिक स्वामित्व भएको र मजदुरद्वारा सञ्चालित विकेन्द्रित उत्पादन प्रणालीको स्थापना हो।
ए, सामूहिक स्वामित्व।
हो, यसलाई उहाँले फेरि व्यक्तिगत सम्पत्ति भन्छन्, तर यो शोषणमा आधारित नभई सामूहिक प्रयास र व्यक्तिगत स्वतन्त्रतामा आधारित हुन्छ। मार्क्सको मुख्य चिन्ता के थियो भने यो सबै थोक खाने सर्वभक्षी पुँजीलाई कसरी परोपकारी सामाजिक धनमा बदल्ने, समाजको सम्पदा कसरी मुठीभर मानिसको प्रभुत्वबाट मुक्त गर्ने।
यो परिवर्तन कसरी सम्भव छ त? के पुँजीपति आफै बदलिन्छन्?
त्यो त असम्भव जस्तै हो भन्छन् मार्क्स। पुँजीपति आफै बदलिने छैनन्। सरकार वा नैतिक शक्तिले मात्र पनि पुँजीवादलाई नियन्त्रण गर्न सक्दैनन्। उत्पीडित वर्ग यानि कि श्रमिक वर्ग आफै अगाडि आउनुपर्छ।
श्रमिक आफै?
हो, पुँजीवादको त्यो सबै थोक हडप्ने स्वभाव नै एक दिन उसलाई भारी पर्नेछ, त्यसले आफैलाई नष्ट गर्नेछ। त्यही बेला श्रमिकले आफ्नो सङ्गठित शक्ति, आफ्नो श्रम सीपले समाजलाई निश्चित परिवर्तनतर्फ नयाँ दिशा दिन सक्ने अवसर पाउनेछन्, जहाँ समाज मुख्य हुन्छ, साधन साझा हुन्छन् र उत्पादन नाफाका लागि नभई आवश्यकताका लागि हुन्छ।
अब अन्त्यतिर जाउँ। औपनिवेशिकता, कोलोनियलिजमको आधुनिक सिद्धान्तबारे अध्याय 30 र 33 मार्क्स के भन्छन्? यो पुँजीवाद र उपनिवेशको सम्बन्ध के हो?
मार्क्सको समयमा त यो सम्बन्ध एकदमै छर्लङ्ग थियो। व्यापार शोषणमा बदलिसकेको थियो। ठूला व्यापारिक कम्पनीहरूले भनौँ न नयाँ साम्राज्यवादका प्रतीक जस्ता थिए। उनीहरूले पिछडिएका देशको स्रोत, त्यहाँको श्रम लुटेर दोहन गरेर नाफा कमाइरहेका थिए। कानुन उनीहरूकै पक्षमा थियो। यो नयाँ किसिमको औपनिवेशिकता थियो, जहाँ पुँजीले कानुन र संविधानलाई आफ्नो हितमा मोड्थ्यो। प्रजातन्त्र, मानवाधिकार जस्ता नारा पनि कताकता अमर्यादित उपभोक्ता वर्ग जन्माउन र अन्ततः पुँजीवादलाई नै सघाउन प्रयोग गरिए भन्छन् उहाँ।
अध्याय 33मा मार्क्सले फेरि निजी सम्पत्तिको कुरा गरेका छन्, होइन?
हो, त्यहाँ उहाँले फेरि दुई रूप छुट्याएका छन्। क, आफ्नै श्रमले आर्जन गरेको व्यक्तिगत सम्पत्ति र ख, अरूको श्रम शोषण गरेर आर्जन गरेको पुँजीवादी सम्पत्ति। उहाँ के भन्नुहुन्छ भने दोस्रो खालको सम्पत्ति, त्यो पुँजीवादी सम्पत्ति पहिलोलाई नष्ट गरेर मात्रै सम्भव हुन्छ।
ए।
पुँजीपतिले नाफा बढाउन के गर्छ त? श्रम लागत घटाउँछ, नयाँ बजार खोज्छ, प्राकृतिक स्रोतको अन्धाधुन्द दोहन गर्छ, जसले आज हामी वातावरणीय समस्या देखिरहेका छौँ। अनि मानिसमा नचाहिने वस्तुको कृत्रिम आवश्यकता सिर्जना गर्छ।
उपनिवेशमा चाहिँ पुँजीवाद कसरी फैलियो त? के त्यहाँका मानिसले यसलाई सजिलै स्वीकारे?
अह, त्यस्तो होइन। मार्क्स भन्नुहुन्छ, समाजले पुँजीवादलाई स्वेच्छाले स्वीकार गर्दैन। सुरुमा विरोध गर्छ, तर अन्ततः हार्छ। उपनिवेशको सस्तो र प्रशस्त जमिनले पुँजीपतिलाई लोभ्याउँछ, तर त्यहाँका मानिस आफ्नो श्रम बेच्न त्यति उत्साहित हुँदैनन्, किनभने उनीहरूसँग जीविकाका अन्य परम्परागत आधारहरू हुन सक्छन्, खेतीपाती, हस्तकला आदि। त्यसैले पुँजीवादले के गर्छ भने पहिले उनीहरूको त्यो परम्परागत उत्पादन प्रणालीलाई ध्वस्त पार्छ, कारखानाकरण गर्छ, जसले गर्दा उनीहरू बेरोजगार हुन्छन् अनि उनीहरूसँग आफ्नो श्रम बेच्नुको विकल्प रहँदैन। यो पनि एक किसिमले आदिम सञ्चयकै प्रक्रिया हो, तर उपनिवेशको सन्दर्भमा।
ए, भनेपछि यो त उही पुरानो कथा दोहोरिएको जस्तो भयो, साना किसान वा उद्यमी र पुँजीपति बीच सङ्घर्ष, जसमा अन्ततः पुँजीपति हावी हुन्छ।
हो, ठ्याक्कै। यो क्रमिक प्रक्रिया हो। कहिलेकाहीँ त किसान मजदुर पुँजीवादी प्रलोभनमा परेर सङ्घर्ष छोड्छन् पनि। मार्क्स आत्मनिर्वासन, सेल्फ एक्जाइल भन्ने एउटा रोचक शब्द प्रयोग गर्छन्। मानिस आफ्नो परम्परागत जीवन र उत्पादन पद्धति छोडेर पैसा कमाउन कृत्रिम माध्यम खोज्दै पुँजीपतिमा निर्भर हुन पुग्छन्। अनि यो निर्भरतालाई स्थायी बनाउन के गरिन्छ त? सार्वजनिक सुविधाहरूको पनि व्यवसायीकरण गरिन्छ। विकास र आधुनिकताको नाममा एकल वा साना परिवारमा जोड दिइन्छ, जसले सस्तो श्रम उपलब्ध गराउँछ र नाफा बढाउँछ।
ए।
नाफा बढ्दै जान्छ, मजदुर सङ्ख्या बढ्दै जान्छ अनि आर्थिक उपनिवेशहरूको सङ्ख्या पनि बढ्दै जान्छ। मार्क्सको अन्तिम निष्कर्ष फेरि वही रहन्छ, पुँजीपतिको निजी समृद्धि अरूको व्यक्तिगत सम्पत्ति हडपेपछि मात्र सम्भव छ।
त्यसो भए पूँजीको यो पहिलो खण्डको सार के हो त? यो निराशाजनक मात्रै छ कि केही आशाको किरण पनि छ?
हेर्नुस्, यसले श्रम शोषणका अनेकौं रूप र अवस्थाहरूको एकदमै गहिरो निर्मम विश्लेषण गर्छ, जुन निश्चय पनि पढ्दा निराशाजनक लाग्न सक्छ, तर यसले मुक्तिको आश्वासन पनि दिन्छ। मार्क्सको विश्वास थियो, पुँजीवादको खरानीबाट श्रम मुक्तिको गुलाब फुल्नेछ।
निकै काव्यात्मक। अब खण्ड 2 र 3 बारे पनि छोटकरीमा जानौँ न। यति ठूलो काम मार्क्सले कस्तो अवस्थामा लेख्नुभयो होला?
निकै कठिन परिस्थितिमा। चरम गरिबी थियो, ठूलो परिवार पाल्नु पर्थ्यो। उहाँ आफै र परिवारका सदस्यहरू अक्सर बिरामी भइरहन्थे। उहाँको साथी फ्रेडरिक एङ्गेल्सको निरन्तर आर्थिक र बौद्धिक सहयोग नभएको भए सायद यो काम पूरा हुँदैन थियो होला।
ए, एङ्गेल्सको ठूलो भूमिका रहेछ।
1867मा छापियो, तर खण्ड 2 र 3 का पाण्डुलिपिहरू 1860को दशकमा तयार भए पनि मार्क्सको जीवनकालमा प्रकाशित भएनन्। उहाँको मृत्युपछि एङ्गेल्सले ती पाण्डुलिपिहरूलाई सम्पादन गरेर 1885 र 1894मा प्रकाशित गर्नुभयो।
अनि यी पछिल्ला खण्डहरूमा चाहिँ के कुरा छ त? विषयवस्तु के हो?
खण्ड 2ले खासमा पुँजीको परिभ्रमण, सर्कुलेसन र पुनरुत्पादनको प्रक्रियालाई केलाउँछ। यो खण्ड 1कै विश्लेषणलाई अगाडि बढाउने पूरक जस्तो छ। खण्ड 3 अलि जटिल मानिन्छ। यसले समग्र पुँजीवादी उत्पादन प्रक्रिया र यसका विभिन्न प्रवृत्तिहरूलाई केलाउँछ, जस्तै अतिरिक्त मूल्य कसरी नाफामा बदलिन्छ, औसत नाफा कसरी निर्धारण हुन्छ, नाफा दर घट्ने नियम, फलिङ रेट अफ प्रफिटको विश्लेषण, ब्याज, भूमिकर यस्ता विषयहरू छन्।
यो नाफा दर घट्ने प्रवृत्तिको नियम अलि रोचक सुनियो। यसको मतलब के हो? पुँजीपतिले त नाफा बढाउन खोज्छन्, तर नाफा दर घट्छ भन्नुहुन्छ मार्क्स?
हो, यो मार्क्सको एउटा महत्त्वपूर्ण तर्क हो। उहाँको विश्लेषण के थियो भने पुँजीपतिहरूले प्रतिस्पर्धामा टिक्न र नाफा बढाउन मसिनरी, प्रविधि, जसलाई उहाँ स्थिर पुँजी भन्नुहुन्छ, मा बढीभन्दा बढी लगानी गर्दै जान्छन्। यसले गर्दा उत्पादन प्रक्रियामा मानव श्रम, जसलाई परिवर्तनशील पुँजी भनिन्छ र जसले मात्र नयाँ मूल्य वा अतिरिक्त मूल्य सिर्जना गर्छ भन्ने मार्क्सको मान्यता छ, को अनुपात तुलनात्मक रूपमा घट्दै जान्छ।
ए, मसिन बढी, मान्छे कम।
हो, यसले गर्दा कुल उत्पादन बढे पनि लगानीको अनुपातमा प्राप्त हुने समग्र नाफाको दर, रेट अफ प्रफिट चाहिँ घट्दै जाने प्रवृत्ति हुन्छ भन्नुहुन्छ। यो अलि विरोधाभासी लाग्न सक्छ, तर उहाँको तर्क के थियो भने प्रतिस्पर्धात्मक बजारमा उपभोक्तासँग सम्बन्ध बनाउन, नयाँ प्रविधि चलाउन विशेष तालिम प्राप्त मान्छे चाहिन्छ, जसले उत्पादकको खर्च बढाउँछ र यसले पनि नाफा दरलाई असर गर्छ।
अनि यही आधारमा पुँजीवाद आफै ढल्छ भन्ने उहाँको विश्वास थियो।
हो, यो पुँजीवादको आन्तरिक सङ्कट र अन्तत पतनको एउटा मुख्य आधार थियो भन्ने उहाँको विश्वास थियो। यद्यपि यो भविष्यवाणी अक्षरशः सत्य साबित नभए पनि पुँजीवादभित्रका अन्तर्निहित तनाव, सङ्कट र विरोधाभासहरूबारे मार्क्सको विश्लेषण आज पनि निकै सान्दर्भिक मानिन्छ र बहसको विषय बन्छ। आजको हाम्रो यो छलफलको बिट मार्दा मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ। मार्क्सले पुँजीवादलाई एउटा यस्तो अथक, नथाक्ने शक्ति माने जसले मानव श्रम, मानवीय सम्बन्ध, प्रकृति सबै कुरालाई वस्तुमा रूपान्तरण गर्छ। उहाँले यसको आन्तरिक विरोधाभास र श्रमिक सङ्गठनको बलले गर्दा यसको पतन हुने भविष्यवाणी गर्नुभयो। आज हामी भूमण्डलीकरणको युगमा छौँ। गिग इकोनोमी, त्यो अस्थायी फ्रिलान्स कामको चलन बढेको छ। आर्टिफिसियल इन्टेलिजेन्स जस्ता नयाँ प्रविधिहरू आइरहेका छन्। यो नयाँ सन्दर्भमा मार्क्सको विश्लेषण, खास गरी पुँजीवादको त्यो अन्तर्निहित द्वन्द्व र श्रमिक नेतृत्वमा परिवर्तनको सम्भावना कतिको सान्दर्भिक होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
21औं शताब्दीमा त्यो निष्कासन र सङ्घर्षले कस्ता नयाँ रूप लिएका होलान्? सायद यो प्रश्नमा गोत्लिनु नै आजको हाम्रो यो गहन अध्ययनको एउटा सार्थकता हुनेछ कि?